जय मसीह मण्डली परिवार, आज फेरि पनि तपाईहरुको माझमा परमेश्वरको जीवित वचन 23 नोभेम्बरको दिन। आउनुहोस्, वचनमा जानुभन्दा अगाडि हामी वचनको लागि प्रार्थना गर्नेछौँ। धन्यवाद सर्वशक्तिमान पिता, तपाईलाई धन्यवाद दिन चाहन्छु। आज तपाईले फेरि पनि तपाईको जीवित वचन हाम्रो माझमा दिनुभएको छ। बुबा, यो वचनलाई बुझ्ने शक्ति सामर्थ्य हामीलाई दिनुहोस्। आशिष माग्दछु प्रभु येशू ख्रीष्टको उच्च पवित्र नाम, आमेन। आजको वचनको विषय रहेको छ प्रभुको सेवा गरे जस्तै गर। कलसी 3 अध्यायको 23-24 खण्डबाट हामी हेर्नेछौँ। तिमीहरूले जे गर्छौ दिलो जानले गर्ने गर, मानिसहरूको होइन तर प्रभुको सेवा गरे जस्तै, यो जानेर कि तिमीहरू आफ्ना उत्तराधिकार इनामको रूपमा पाउनेछौ। तिमीहरू प्रभु ख्रीष्टको सेवा गरेका छौ। आजको खण्डले तपाई अनि मलाई, तपाई अनि मैले गर्ने प्रत्येक कार्यहरू दिलो जानले गर्ने उत्साह दिइरहेको छ। अनि तपाई अनि मैले मानिसको सेवा गरे झैँ होइन, मानिसलाई गरे झैँ होइन, तर प्रभुलाई सेवा गरे जस्तै गरेर गर्नुपर्दछ। किनकि हामीले यो जान्दछौँ कि हामीले गरेका प्रत्येक कुराहरूको इनाम हामीले पाउनेछौँ। त्यसै कारणले हामीले प्रभु येशू ख्रीष्टको सेवा गरे झैँ हाम्रो समाज, घर, परिवार, मण्डली, छरछिमेकी सबै ख्रिस्ट परिवार, नन क्रिस्चियन दाजुभाइ सबैसँग मेलमिलापदेखि लिएर अनि हामीले गर्ने सहयोग गर्ने कार्यहरूमा प्रभुको सेवा गरे झैँ हामीले गर्नुपर्छ भनिकन आज हामीलाई उत्साह दिइरहेको छ। साँच्चै नै तपाईँ अनि मैले गर्ने कार्यहरू के यस्तै छन् त? छैनन् भने तपाईँ अनि मैले आजदेखि नै सुरु गर्नुपर्दछ। तपाईँ अनि मैले गर्ने प्रत्येक कार्यहरू चाहिँ अनि हाम्रो दिलो जानले मानिसको सेवा गरे झैँ होइन तर प्रभुको सेवा गरे झैँ गर्नुपर्दछ। आउनुहोस्, आजको यस खण्डलाई हामी फुड फर the sole भन्ने पुस्तकबाट हेर्नेछौँ। लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। आमेन। आजको वचनको विषय रहेको छ प्रभुको सेवा गरे जस्तै गर। पावलले बोलावटलाई यस्तो तरिकाले हेर्दछन् कि तिनले हामीलाई हाम्रो कामलाई भण्डारेपन र आराधनाको बोलावटको रूपमा हेर्न चुनौती दिँदछन्। यदि हामीले हाम्रो बोलावटलाई यो दृष्टिबाट हेर्छौँ भने हामी कार्य गर्न सक्छौँ। पावलले स्पष्टसँग बताउँछन् कि हामी काम गर्न र त्यो असल प्रकारले गर्न बोलावट पाएका छौँ। जे जे तिमीहरू गर्दछौ मानिसलाई गरे जस्तो होइन तर प्रभुको निम्ति गरे जस्तै मन तनले गर। यो जानेर कि प्रभुबाट तिमीहरूले अधिकारको क्षतिपूर्ति पाउनेछौ। तिमीहरू प्रभु ख्रीष्टको सेवा गर्दछौ। कलसी 3:23-24। पावलले हामीलाई यो आज्ञा गर्दछन् कि हामीले हाम्रो कामहरू दिलो जानले गर्न पर्छ। हाम्रो सर्वश्रेष्ठ कोसिस लगाएर सबै कामहरू गर्नुपर्छ। हाम्रो विचारले हाम्रो काममा प्रभाव पार्दछ। आमेन। आजको खण्डबाट तपाईँ अनि मैले सिक्नुपर्ने कुराहरू, हाम्रो कामहरू परमेश्वरको निम्ति गरे जस्तै गर्नुपर्छ। हाम्रो ध्यान परमेश्वरमा हुनपर्छ, मानिसहरूमा होइन। जब हामी हाम्रो ध्यान मानिसहरूमा गर्छौँ र केही इनाम प्राप्त गर्दैनौँ, हामी निश्चय नै निराशा हुन्छौँ। तर जब हाम्रो ध्यान परमेश्वरमा केन्द्रित हुन्छ अथवा गर्छौँ, हामी जसो गर्छौँ परमेश्वरको महिमाको निम्ति गर्छौँ। अनि हामी स्मरण गर्छौँ, जब हामी हाम्रो काम मन तनले गर्छौँ, यसले हामीलाई सन्तुष्टता दिँदछ। यसैले हाम्रो कामहरूलाई परमेश्वरको आराधना र महिमाको निम्ति गरौँ। आमेन।
तपाईँ अनि मैले गर्ने प्रत्येक कार्यहरू हाम्रो दिलो जानले हामीले परमेश्वरको महिमा गरे जस्तै गर्न पर्दछ। अनि जुन कार्यहरूले चाहिँ परमेश्वरलाई महिमा र आराधना दिनको निम्ति हामीले गर्नुपर्दछ। संसारमा बसेर हामीले गर्ने प्रत्येक कामहरू, असल कामहरू, ती कामहरूले पनि परमेश्वरलाई महिमा दिन पर्दछ। हो, तपाईँ अनि मैले गरेको विश्वासको कारणले गर्दा प्रभुमा हामीले उद्धार पाएको छौँ। तर विश्वास मात्रै काफी छैन, किनकि हामीले प्रभुमा विश्वास गरिसकेपछि अटोमेटिकल्ली विश्वासभित्र तपाईँ अनि मैले गर्ने कार्यहरू आउँदछ। संसारको धर्म कर्मले तपाईँ अनि मलाई उद्धार त गर्दैन, तर विश्वासमा अटोमेटिकल्ली त्योभित्र प्रभुलाई महिमा दिने अनि आराधना दिने खालको कार्यहरू, कामहरू हुँदछन्। ती कामहरूलाई हामीले गर्न पर्दछ। कसरी भन्दाखेरि दिलो जानले प्रभुको महिमा गरे जस्तै गरेर हामीले गर्न पर्दछ। प्रभुलाई स्तुति भएको होस्। तपाईँ अनि मैले आज प्रभुको सेवा गरे जस्तै गरेर हाम्रो छर छिमेकी, मण्डली, परिवार, सबै कुरामा, देश, सबै ठाउँमा चाहिँ अनि उहाँको सन्देश अनि सहयोग, प्रेम, परमेश्वरको वचन, सबै कुराहरू चाहिँ अनि हामीले प्रभुको महिमा गरे जस्तै गरेर हामीले गर्न सकौँ। प्रभु येशू, हामीले गर्ने सबै कामहरूमा ध्यान केन्द्रित गर्न सकौँ अनि हाम्रो जीवनको असल भाग दिएर तपाईँको नाउँलाई महिमा र आराधना प्रशंसा दिन सकौँ। हामी प्रत्येकमाथि तपाईँको अनुग्रह र कृपा वर्षाउनुहोस्। आमेन।